एउटा कुरा नि, सुर्खेत चाहिँ सम्मेलनमा दुई तिहाई नभएर हामीले संशोधन गर्न सकेनौँ भनिरहेको छ नि त उहाँले।
अदालतले बाँच्न डिक्लेयर गर्छ गर्दैन, कालो कोट र इज्जत गर्नु। इज्जत गर्नु
तपाईँ सक्नु भएन भने तपाईँले गर्ने, तपाईँ साधारण सदस्य होइन?
कहिले संशोधन हुन्छ त? संशोधन हुनु परेन, संशोधन हुनु परेन, कहिले हुन्छ?
तपाईँ साधारण सदस्य हो कि होइन?
दुई तिहाई कुरा संविधानसँग बाँचिएको कुरा लिएर दुई तिहाई निर्वाचन बस्ने हो त?
तपाईँ कहाँ जानुभएको थियो साधारण सभामा? साधारण सभामा गएर बोल्न नसक्ने, यहाँ आएर कुरा गर्ने अनि विधान यो रह्यो भन्ने। तपाईँ साधारण सभामा कहाँ जानुभयो?
होइन, साधारण सभा दुई तिहाई भनेर जसरी चाहिँ सुर्खेत सम्मेलनमा दुई तिहाई नपुगेको कारणले हामी संविधान संशोधन गर्न सकेनौँ भनिरहेको छ नि त, कहिले हुन्छ त?
अनि तपाईँ कहाँ जानुभयो? तपाईँले बोल्नुभयो? तपाईँले साधारण सभामा बोल्नुभयो?
त्यस्तो होइन, संविधानसँग बाँचिएको कुरा विधान लिएर चाहिँ
आफू त्यहाँ गएर बोल्दै नबोल्ने
अब यहाँ बोलेपछि
बस्नु भएन।
कुरा गर्नुहुन्छ।
बोलेकै भयो नि, भएन?
संविधानसँग बाँचियो हो, त्यो बाँचिएको कुरा लिएर बस्ने त कानुन जस्तो चाहिँ कानुनसँग बाँचिएको विधान लिएर बस्ने त भन्ने क्वेसन उठेन यहाँ।
यस्तो चाहिँ समावेशी चरित्र विधान त्यो उठ्यो भने तपाईँ साधारण सभामा जानुहोस्, कुरा उठाउनुहोस्, तपाईँ लड्नुहोस्।
त्यो प्राविधिक कुरो नलाउनुहोस्,
त्यो व्यवस्था देखाउनुहोस्। संविधान बमोजिम चाहिँ नभएको कुरामा सुन्नुहोस्, कालो कोट तपाईँ लाउनु भएको छ, हामी सबै लगाएका हौँ। त्यो कालो कोट लगाएकाहरूको कुरो यो वकालत हुँदैछ। त्यो तपाईँ भन्नु, संविधानमा नलेखेको कुरा नगर्नेपछि गैर कानुनी काम गर्न पाइन्छ भनेर संविधानमा लेखेको कुरा तपाईँको विधानमा भएको कुरा देखाउनु। त्यो निवेदन उप तपाईँ चाहिँ यो चाहिँ गैर संवैधानिक छ, यो हामी निवेदन दर्ता गरेर भन्नुहोस् न। त्यही त उहाँले कुरा हो। त्यो अब हेर्नुहोस् त, अध्यक्ष आओस् न अध्यक्ष।
उहाँसँग कुरो गर्ने आएको होइन नि।
उहाँ पनि वकिल, म पनि वकिल, तपाईँ के देखाउनु? को हो?
ल, अनि तपाईँ किन बोलिरहनु भएको त? हामी विषयवस्तु जे विषयवस्तु तपाईँले के कुरा ल्यायो, हामी जे विषयवस्तु ल्याएका छौँ, अधिकार चाहिँ यहाँ चाहिँ दुरुपयोग गरेको छ, अधिकारबाट वञ्चित गरेको छ, त्यो विषयवस्तु हामीले पेश गरेका छौँ।
संविधानलाई धज्जी उडाउन नेपाल बारले पाउँछ, नेपाल बारका इकाइले पाउँछन्।
जुनसुकै निकायले गर्ने विकृति विसङ्गति हाम्रो विरोधको विषय हुन्छ। विगतमा गर्यो भन्दैमा हामीले सहँदैनौँ। यो सूचीकरणमा चाहिँ लिएर जाने सबै निकायले चाहिँ सुधार्ने मौका दिँदै चाहिँ जाने कुरो हो। सुधारिँदैन भने हामी चरणबद्ध रूपमा चाहिँ धरना सर्ना, अनसन, तालाबन्दी हरेक कुरा हुनसक्छ।
लोकतान्त्रिक गणतन्त्र, सङ्घीय गणतन्त्रको चाहिँ प्रणालीलाई अपनत्व गरिसकेपछि अब समानुपातिको कुरालाई, समावेशीको कुरालाई उठान गरिएन भने यो संविधान पनि त निरर्थक हुने भयो नि त।
फिजिकल भन्दा पनि हामीले कलमले तालाबन्दी गर्छौँ भन्ने कुरा चाहिँ हामीले त्यो किसिमको रहेको छ।
दर्शकवृन्द, यति बेला म बार एसोसिएसनको यो प्राङ्गणमा छु र यति बेला यहाँ कानुन व्यवसायीहरू समावेशी हुनुपर्छ यो इलेक्सन भन्दै यति बेला केही आन्दोलनमा उत्रिनु भएको छ। उहाँले समावेशी चाहियो, दलित, जनजाति, त्यसै गरी आदिवासी, त्यसै गरी मधेस सबैको चाहिँ हुनुपर्छ। यही यावत विषयमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। यो भिडियोलाई अन्तिम समय हेर्नुहोला है त।
यही समावेशी र समानुपातिक प्रणाली कायम नगरेका कारण त्यत्रो नेपालीहरूले शहादत प्राप्त गर्नु पर्यो। आज त्यही कुरालाई नेपाल बार जस्तो संस्थाले चाहिँ अङ्गीकार नगर्ने अनि निर्वाचनमा एकल जातीय हिसाबका चाहिँ सिटहरू निर्धारण गरेर आफै निर्वाचित हुने र आफै मनोनयन गर्ने किसिमको जुन वातावरण सिर्जना गरियो नि, यो संविधान विरुद्धको खेल होइन। संविधानलाई धज्जी उडाउन नेपाल बारले पाउँछ, नेपाल बारका इकाइले पाउँछन्। त्यसो भएकाले हामीलाई कुनै पर्वको भन्दा पनि संविधानको रक्षा गर्नु छ, विधिको शासनको रक्षा गर्नु छ। सबै जात धर्म संस्कृतिको समान अवसर रहेको संविधान हो, त्यसका आधारमा बाँच्नुपर्छ, रमाउनुपर्छ र त्यो संस्कृति चाहिँ नेपालको संस्कृति बन्छ भन्ने हाम्रो बुझाइका साथ हामी
भनेको कानुन पालना गर्नुपर्ने निकायले कानुन पालना नगरेको अवस्था हो त्यसो भए अहिलेको अवस्थामा, अथवा के हो यो?
होइन। स्पष्ट छ त, संविधानले समावेशी सिद्धान्तका आधारमा जुनसुकै पनि निर्वाचन गर, नियुक्ति गर भन्यो, त्यो समावेशिताको आधारमा नगर्ने गरी सूचना प्रकाशित गर्यो नेपाल चाहिँ बार अन्तर्गतको इकाइ बारले, त्यसका विरुद्धमा हामी आएका हौँ।
हामीले भित्री रूपमा थाहा पाएको तपाईँहरू त भोटे ताल चाहिँ लिएर आउनु भएको छ अरे। अब आदि तपाईँहरूको मागलाई सम्बोधन भएन भने चाहिँ आज यो बार एसोसिएसनको भवनको गेटमा चाहिँ ताला लगाउने भनेर आउनु भएको छ अरे नि त तपाईँहरू, के हो यो कुरो?
होइन, नेपाल बारले हाम्रा माग होइनन्, संविधान बमोजिमको माग, संविधानका मूल्य मान्यता पुरा गर्न चाहेन भने जस्तो सुकै कदम उठाउन पनि स्वतन्त्र कानुन व्यवसाय मञ्च तयार हुनुपर्छ, ताकि जसले गर्दा संविधानको संरक्षक होस्, विधिको शासनको संरक्षक हो, सबै जात जाति धर्म संस्कृति वर्ण धर्म लिङ्ग र समुदायको प्रतिनिधित्व होस्।
अहिले त तपाईँहरूकै माग त हो नि यो त।
त्यसका लागि चाहिँ निर्वाचन प्रणाली अवलम्बन गरेन भने त्यसमा जस्तो सुकै पनि हामीले चाहिँ कसरत अगाडि बढाउनुपर्छ भन्नका लागि हामी चाहिँ आएका हौँ।
भनेको आइपऱ्यो भने तपाईँहरू बार एसोसिएसनको गेटमा चाहिँ ताला लगाउनु तयार हुनुहुन्छ त्यसो भए, होइन त?
त्यही त एबिसी यो नभनौँ, आइपऱ्यो भने हामी नेपाल बारको डिग्निटी कायम गर्नका लागि जेसुकै पनि गर्न तयार हुनुपर्छ अब, र तयार भएर आएका छौँ।
यही हो, स्पष्ट रूपमा भन्नु न तपाईँहरूले। भनेको तपाईँको खोल्तीमा ताला छ, चाबी छ त्यसो भए तपाईँहरू।
होइन, हाम्रा खल्तीमा कलम छन्, ती कलमले नै ताला लगाउन सक्ने सामर्थ्य राख्छ। नेपाल बार एसोसिएसनको नेतृत्वले त्यो विषय बोल्ला, हेर्ला र केही समय हामी पर्खौँ।
यहाँको माहौल हेर्दा त तपाईँहरूको चाहिँ माग छ नि, त्यसलाई सम्बोधन होला जस्तो देखिँदैन।
होइन,
के होला, समय आज अलिकति गलत भएको हो कि भन्ने पनि लाग्दैन यहाँहरूलाई?
भीषण तपाईँ नगर्नुहोस् न, भीषण नगर्नुहोस् तपाईँ।
समयको कुरा र निर्णयको कुरा तपाईँहरूको होइन, नेपाल बार एसोसिएसनको कुरा हो। यो समयलाई नै हामीले सदुपयोग गर्ने हो।
आजभन्दा महत्त्वपूर्ण समय कहिले आउँछ? दुःख परेका दिन यस्तो माग लिएर हिँड्ने हो र सुख र आनन्दका दिन पो चाहिँ नागरिकका मागहरू सम्बोधन गरौँ भन्ने हो त? सबैले हाँसी खुसी रमाउँ भन्ने हो। कुनै एउटा सम्प्रदाय हाँस्ने रमाउने होइन नि। सबै सम्प्रदायले अपनत्व गर्नु पर्दैन नेपाल बार।
होइन, यहाँ त एक पक्ष रमाइरहेको देखियो, एक पक्ष अलिक दुःख देखियो क्या, यो दृश्यमा अलिक फरक देखियो।
त्यसो भएकाले यो विषयमा अन्य साथीहरू हुनुहुन्छ, उहाँहरूसँग प्रश्न सोध्न सक्नुहुन्छ क्या।
त्यस्तो रमाइलो भइरहेको होइन क्या, उहाँहरू चाहिँ खाएर चाहिँ रमाइलोलाई रमाइलो मान्नु भएन नि। नेपालमा यो 2072 चाहिँ संविधान लागू भइसकेपछि त्यो सुसम्मान पालना हुनुपर्छ। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र त्यो पूर्वको लोकतान्त्रिक गणतन्त्र, सङ्घीय गणतन्त्रको चाहिँ प्रणालीलाई अपनत्व गरिसकेपछि अब समानुपातिकको कुरालाई, समावेशीको कुरालाई उठान गरिएन भने यो संविधान पनि त निरर्थक हुने भयो नि त। त्यसकारण चाहिँ हामी चाहिँ त्यो संविधान त्यो सम्मानित होस्, जब त्यो कानुन हुन्छ तब मात्र सम्मानित हुन्छ, सबैको सम्बोधन भएपछि मात्र सम्मानित हुन्छ।
भनेको वकिलहरूले पनि अब आफ्नो न्यायको लागि, आफ्नो समावेशिताको लागि चाहिँ अब यदि कुरा भएन भने चाहिँ ताला लगाउनै पर्ने अवस्था हो। त्यसो भए बार एसोसिएसनको गेटमा के हो यो?
होइन, ताला हामीले त्यस्तो सोच बनाएका छैनौँ। हामीले ताला लगाउने भनेर हामीले
होइन, कुरो त सुनिएको छ, यदि तपाईँहरूको माग पुरा भएन भने तालै लगाउने हो आज भन्ने कुरा पनि सुनिएको छ हामीले।
यस्तो के के तपाईँले सुन्नुभएको होला, तर हामीले मागपत्र लिएर आएका छौँ। यो मागपत्र भनेको नै यो तालचै हो, उहाँलाई चाहिँ यो सुझाव दिएको हो।
हो,
यदि समावेश भएन भने यसमा चाहिँ क्रान्ति हुन्छ है, विरोध हुन्छ है भनेर हामी त्यो अवनत गरेर आएका हौँ।
भनेको आवश्यकता पऱ्यो भने तपाईँहरू ताला लगाउनु पनि पछि हट्नुहुन्न भन्ने कुरो भयो।
त्यसकारण त्यसमा तालचा त लगाइसक्यो नि। अहिले हेर्नुहोस् त, हामी गेट बाहिरै बसेका छौँ, अब ढोका कसरी जानुहुन्छ उहाँ? त्यो सम्बोधन भएन भने है।
ल अब के हुन्छ आज, के हुन्छ भन्नुहोस् त अब सम्बोधन
त्यसकारण चाहिँ आज हामीले दिएको जुन यो विज्ञप्ति छ, एउटा चाहिँ पत्र या ज्ञापन पत्रको रूपमा दिएका छौँ, त्यो सम्बोधन हुनुपर्छ भनेर हामीले पहिला चाहिँ उहाँहरूलाई चाहिँ औपचारिक रूपमा दिन्छौँ। त्यसपछि के भयो, कानुन भयो कि भएन, कानुन हुन्छ कि हुँदैन, त्यो ढकढकाउने काम चाहिँ हामीले निरन्तरता दिइरहन्छौँ,
भनेको निरन्तर तपाईँहरूको आन्दोलन जारी हुन्छ, तबसम्म समावेशिता हुँदैन।
जारी रहन्छ। त्यो समावेश समान यो संवैधानिक जुन चाहिँ प्रावधानहरू छ त्यो कार्यान्वयन भएन भने त्यसको लागि त हामी निरन्तर लागिरहन्छौँ, दतिरहन्छौँ।
भनेको बारले कानुन मिचेको हो, त्यसो भए के हो, संविधान मिचेको काम गरेको हो?
हो, संविधान बारले अहिले संविधानका प्रावधान मिचेकै हो, त्यो मिच्न पाइँदैन। संवैधानिक जुन चाहिँ संवैधानिक व्यवस्था छ, कानुनको व्यवस्था छ, त्यसलाई अक्षरश पालना हुनुपर्छ। रुल अफ लको यो कानुन राज्यमा, कानुनको शासनमा ड्यु प्रोसेस अफ लमा जानै पर्छ। त्यसमा त उहाँ कुनै पनि चाहिँ बार होस्, नेपालका चाहिँ न्यायपालिका होस्, तिनै अङ्ग किन नहोस्, अथवा तपाईँहरू पत्रकार चाहिँ चारौँ अङ्ग किन नहोस्, संविधानको पालना अक्षरश पालना हुनुपर्छ। अनि मात्र रुल अफ लको सिद्धान्त रहन्छ, अस्तित्व रहन्छ।
अनि हामीले ध्यान आकर्षण गराउनलाई विज्ञप्ति लिएर आएका छौँ, ज्ञापन पत्र लिएर आएका छौँ। हामीले ताला बोकेर आएका छैनौँ। हामीसँग कुनै प्रकारको ताला चाबी केही पनि हामीसँग छैन। र अहिले चाहिँ हामीले माग राख्ने हो र कानुन सम्मत मागहरू छन् र ती मागहरू सम्बोधन भएनन् भने पछि सङ्घर्षका कार्यक्रमहरू घोषणा हुन्छन्। अब त्यस बेला चाहिँ के हुन्छ त्यो त्यतिखेर नै हामी चाहिँ त्यो अनुसार गर्नेछौँ। अहिले हामी ताला लगाउन आएका होइनौँ।
यस्तो छ, हामी पनि नेपाल बारकै परिवारभित्रकै सदस्य हो र सदस्य परिवारकै सदस्यले चाहिँ हामीलाई अब अलिकति यो जुन संविधानले प्रदत्त गरेका जुन हक अधिकार छन् त्यसबाट वञ्चित गर्यो भनेर चाहिँ त्यसबारेमा हामीले चाहिँ यहाँ आवाज उठाउन आएका छौँ।
भनेपछि बारको निर्वाचन समानुपातिक ढङ्गले भएन, हुनु पर्यो भन्ने मागसहित आउनुभएको तपाईँहरू।
हजुर, यो एउटा मात्रै माग होइन हाम्रो, ल तर मुख्यतया हाम्रो त्यो एउटा चाहिँ माग उच्च जुन अहिले
जस्तै तपाईँहरूले त यहाँ तालाबन्दी नै गर्ने भन्ने पनि सूचना आएर हेर्नु त तपाईँको पछाडि प्रहरी पनि बसिरहेको छ, के हो आज तालाबन्दी नै गर्ने हो यहाँ?
होइन, यो तालाबन्दी भन्ने कुरा चाहिँ यो फिजिकल भन्दा पनि हामीले कलमले तालाबन्दी गर्छौँ भन्ने कुरा चाहिँ हामीले त्यो किसिमको रहेको छ।
कि यहाँ आएपछि त प्रहरी प्रशासन देखेपछि तपाईँहरूको मनस्थिति चेन्ज भएको त होइन नि?
होइन, प्रहरी प्रशासन भनेकै अब यो जुडिसियरीभित्रकै न्यायालयभित्रकै एउटा चाहिँ पाटो हो, कानुन व्यवसायी अदालत होइन, ती सबैभित्रकै एउटा पाटो। त्यसले गर्दा त्यो चाहिँ हाम्रो भित्रकै परिवारभित्रकै हो भन्ने बुझ्नु पऱ्यो।
भनेपछि आज तपाईँहरूको बार एसोसिएसनका अध्यक्षलाई ज्ञापन पत्र बुझाउने, ध्यान आकर्षण गराउने कार्यक्रम मात्र हो।
हजुर, अहिलेलाई ध्यान आकर्षण गराउने हाम्रो जुन बुँदाहरू मागहरू छन् त्यो उसलाई एउटा मागहरूलाई पहिला हामीले जायज जुन मागहरू उठाएका छौँ त्यसलाई चाहिँ ध्यान आकर्षण पनि गराउने र तत्पश्चात त्यो मागमा ध्यान आकर्षण नभएपछि त्यसलाई थप कदमहरू पनि चाल्नलाई हामी तयार छौँ भनेर।
उच्च बार पाटनले गरेको चुनावी कार्यक्रममा समावेशी समानुपातिकताको आधारमा, समावेशिताको चाहिँ आधारमा चाहिँ चुनाव कार्यक्रम घोषणा गर्नुपर्ने कार्यक्रम घोषणा भएन। जबकि नेपाल बारले यसभन्दा अगाडि नै पहिले पहिले पनि धेरै पटक समावेशिताको आधारमा चुनाव गर्दै थियो, उच्च बारले गरेन।
यो हाम्रो आपत्ति हो।
भनेपछि निर्वाचन समावेशी र समानुपातिक ढङ्गले भएन भनेर आज तपाईँहरू यहाँ ध्यान आकर्षण गर्न आउनुभयो।
हो, ठिक हो। र चाहिँ अब बारले विगतदेखि नै त्यस्तो कार्य गरेको रहेछ। जुनसुकै निकायले गर्ने विकृति विसङ्गति हाम्रो विरोधको विषय हुन्छ। विगतमा गर्यो भन्दैमा हामीले सहँदैनौँ। यो शुद्धिकरणमा चाहिँ लिएर जाने सबै निकायले चाहिँ सुधार्ने मौका दिँदै चाहिँ जाने कुरो हो। सुधारिँदैन भने हामी चरणबद्ध रूपमा चाहिँ धरना सर्ना, अनसन, तालाबन्दी हरेक कुरा हुनसक्छ।
होइन, तपाईँहरूले त आज यहाँ बारको कार्यालयमा तालाबन्दी नै गर्ने भन्ने सूचना पारे होइन त, तपाईँको पछाडिमा गेटमै प्रहरी पनि हुनुहुन्छ, के हो तालाबन्दी नै गर्ने हो?
तालाबन्दी नै अहिले उद्देश्य होइन। तालाबन्दीको लागि विभिन्न चरण पार गर्नुपर्छ र चाहियो भने हामी धरना पनि बस्छौँ, तालाबन्दी पनि गर्छौँ, हरेक चाहिँ कार्यक्रमका चरणहरू पार गर्छौँ। हामी कानुन शासनका पक्षधर हौँ। कसैले पनि कानुन शासन आफ्नो पेवा ठान्छ भने हाम्रो विरोध रहन्छ, हामी स्वीकार्दैनौँ। विगतमा पो मान्छे के के मान्छे स्वीकार्यो, अहिले त नस्वीकार्ने मान्छे थुप्रो छन्, हामी स्वीकार्दैनौँ। त्यसो भएको कारणले गर्दा मुख्य रूपमा चाहिँ नेपाल बारले जस्तै गरी विगतमा चाहिँ समानुपातिकताको जो सिद्धान्तका आधारमा चाहिँ सबै चाहिँ पीडित पक्षहरू, आदिवासी, दलित, महिला, मधेसी लगायतका जो चाहिँ पीडित पक्ष छन् उनीहरूलाई चाहिँ समानुपातिकताको चाहिँ आरक्षण सुरक्षित गर्दै चुनावी कार्यक्रम घोषणा गर्नुपर्ने, त्यो कार्यक्रम घोषणा नगरेको कारणले गर्दा हामी विरोधमा आएका छौँ। र आदिवासी दृष्टिकोण पनि यो चाहिँ कार्यक्रम चाहिँ मिलेन, तत्काल सुधार होस् भन्ने हाम्रो चाहना हो, होइन भन्ने हामी विरोधमा जान्छौँ।
भनेपछि आजको तपाईँहरूको कार्यक्रम चाहिँ बारको अध्यक्षलाई भेटेर ज्ञापन पत्र बुझाउने मात्र हो।
बुझाउने मात्रै हो अहिलेलाई।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद। हस्।